नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ मेरो यस जानकारीमूलक भिडियोमा। आज म तपाईलाई यस्तो विषयमा जानकारी गराउन गइरहेको छु जो हाम्रो समाजमा दैनिक रूपमा घटिरहने घटनाहरू अन्तर्गत पर्दछन्। जस्तो चोरी डकैती अहिले एकदमै बढ्दो क्रममा छ। यसबाट कसरी बस्ने र यस्तो हुन कसरी नदिने भन्ने उपायहरू म यहाँलाई विस्तृत रूपमा जानकारी गराउने नै छु। कृपया भिडियोमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्न नभुल्नुहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक कमेन्ट गर्न पनि नभुल्नुहोस्। आउनुहोस् भिडियो सुरु गरौँ। चोरीका घटना बढ्दै गएपछि कसरी बस्ने, आफू र परिवारलाई कसरी सुरक्षित राख्ने, आज हामी विस्तृत रूपमा बुझ्नेछौँ। चोरी कसरी हुन्छ। नम्बर 1, धेरै बोल्ने, मिठो बोलीले फसाउने। अपरिचित मान्छेले दिदी बहिनी आफन्त हो भनेर एउटा साइनो लाउने र म सहयोग गर्छु भन्दै विश्वास जित्ने गर्दछ। त्यस्ता व्यक्तिको कुरामा तपाईँ नलाग्नुहोस्। नम्बर 2, ध्यान हटाउने तरिका। बाटोमा मोटरसाइकल रोकेर गफ लगाउने। त्यस्तै यो गहनामा दोष छ, म मिलाइदिन्छु भन्दै झोलामा हालेर गहना गायब गरिदिने। नम्बर 3, नक्कली अफिसर, नक्कली एनजिओको नाटक। सर्वे, राहत वितरण, नेपाल सरकारले ल्याएको योजना भन्दै घरभित्र पस्ने। नम्बर 4, सोसल मिडिया र फोन मार्फत फसाउने। जस्तो पुरस्कार जितेको, तपाईले कुनै लटरी जित्नु भएको छ भनेर तपाईलाई फोन म्यासेज गर्ने, कागज बनाइदिन्छु भन्दै म्यासेज गर्ने, डकुमेन्ट मिलाइदिन्छु भनेर पैसा माग्ने, यस्ता घटनाहरू पर्याप्त छन्। यीसँग सजग रहनुहोस्। गहना र पैसा सुरक्षित राख्ने उपाय। नम्बर 1, कसैलाई पनि विश्वास गरेर गहना नदिनुहोस्। जस्तो अपरिचित व्यक्तिलाई धेरै राम्रो मान्छे जस्तो लाग्यो भनेर गहना दिनु सबैभन्दा ठुलो गल्ती हो। नम्बर 2, घरमा गहना या पैसा सुरक्षित राख्ने तरिका। डेडिकेटेड सेफ लकर राख्ने, जसमा तपाईले राखेको सामानहरू सुरक्षित रहन्छ, कसैले पनि फुटाएर लान सक्दैन। त्यस्तै सस्तो डिब्बा वा कपालको बट्टामा लुकाएर राख्नु जोखिमपूर्ण हुन्छ। लामो समय घर छोड्दा ब्याङ्कको लकर प्रयोग गर्नुहोस्, सबैभन्दा सुरक्षित रहन्छ। नम्बर 3, बाटोमा हिँड्दा ध्यान दिनुपर्ने कुरा। गहना खुल्लै देखिने गरी लगाएर हिँड्न छोड्नुहोस्। यदि गहना लाउनु भएको छ भने पनि कसैले देख्ने गरी नलाउनुहोस्। सुन चाँदी चम्किने गहनाले चोरको ध्यान तान्छ। झोलामा पैसा मोबाइल राख्दा कहिल्यै पछाडि नराख्नुहोस्, जहिले अगाडितर्फ राखेर हिँड्ने गर्नुहोस्। या त प्यान्टको अगाडिको गोजीमा या पर्स या ब्यागहरू बोक्नु भएको छ भने कृपया अगाडि बोक्नुहोस्। नम्बर 4, फोनमा आएको अफर र म्यासेज इग्नोर गर्नुहोस्। लाखौँको पुरस्कार, जस्तो तपाईलाई लाखौँको पुरस्कार आएको छ, लटरी परेको छ भन्छ कसैले, कागज बनाइदिन्छु, अत्याचार विरुद्ध एनजिओ जस्ता चिज 99% झुट हो। यस्ता व्यक्तिको पछाडि कहिले नलाग्नुहोस्। नम्बर 5, घरमा अपरिचित छिर्न नदिनु। जसले कार्ड देखाउँछ, परिचय पत्र देखाउँछ, त्यस्तालाई भित्र नबसाल्नुहोस्। जोसँग तपाईँ चिन्जानै छैन भने उसलाई त्यतिकै भित्र नछिर्नाउनुहोस्। सरकारी कर्मचारी कहिले घर घर गएर गहना हेर्ने, कागज उठाउने काम गर्दैनन्। त्यस्तै अहिले त बजारमा साधुको नाममा पनि मान्छे आउने गर्ने, लट्याउने मान्छेलाई र उसको गहनाहरू लुट्ने काम गरिरहेछन्। र कोही अबर परे भन्दै तपाईँको गहनाहरू तान्ने मान्छेहरू पनि भेटिन्छन्। त्यस्ता व्यक्तिलाई तपाईँ लोभले गर्दाखेरि नदिनुहोस्। तपाईँलाई केही वस्तु बारिदिने र तपाईँको गहना लाने गरेको घटनाहरू पनि निकै छन् अहिले। त्यसैले लोभमा नपर्नुहोस्। मानसिक फन्दाबाट कसरी बच्ने? चोरले धेरै चाँडै विश्वास जित्छ। नम्बर 1, चोरले धेरै चाँडै विश्वास जित्छ। मन मिलाउने, तपाईँसँग दुःख सुख कुरा गर्ने, तपाईँको मन बुझ्ने कोसिस गर्छ उसले, सहयोग गर्ने, तपाईँलाई सहयोग गरे जस्तो गर्ने, तपाईँको कमजोरी बुझेर बोल्ने, तपाईँले जे बोल्नुभयो उसलाई उसले सही ढङ्गले उसलाई प्रस्तुत गर्दछ। त्यही कुरालाई त उसले पनि मान्यता दिन्छ। त्यो ख्याल गर्नुहोस्। त्यसैले मिठो बोलीमा नफस्ने, तपाईँ उसको मिठो बोलीमा नफस्नुहोस्। नम्बर 2, भावनामा खेलाउने तरिका। तपाईँ खतरामा हुनुहुन्छ, तपाईँलाई ठुलो समस्या आउन सक्छ, यो गहना अशुद्ध छ, म शुद्ध गरिदिन्छु। यस्ता वाक्य सुन्ने बित्तिकै तपाईँ तुरुन्त टाढा बस्नुहोस्। कसैले भन्छ तपाईँलाई तपाईँ खतरामा हुनुहुन्छ भन्छ, तपाईँलाई ठुलो समस्या आउन सक्छ या तपाईँको गहना अशुद्ध छ, त्यसलाई म यताउता गरेर भए पनि शुद्ध बनाइदिन्छु, राम्रो बनाइदिन्छु भनेर तपाईँलाई मक्ख बनाउँछ। त्यस्ता व्यक्तिहरूसँग तपाईँ सधैँ दूर रहनुहोस्। नम्बर 3, हिम्मत र आत्मविश्वास राख्नु। चोरको पहिलो लक्ष्य हो तपाईँ डराउनु। यदि तपाईँ डराउनु भयो भने मात्र उसले तपाईँको आत्मविश्वास जित्न सक्छ। त्यस्तै आत्मविश्वासका साथ मलाई यस्ता कुरा चासो छैन भनेर त्यहीँ रोकिन्छ ऊ। त्यस कुरामा पनि ख्याल गर्नुहोस्। अब साथीहरू, चोरी भयो भने तुरुन्त के गर्ने? नजिकको प्रहरी कार्यालय वा 100मा कल गर्नुहोस्। सीसीटीभी फुटेज भए तुरुन्त सङ्कलन गर्नुहोस्। मेसेज, फोन, सन्देश सबैको स्क्रिनसट सुरक्षित राख्नुहोस्। सामाजिक सञ्जालमा सचेतना फैलाउन आफूले जानेका कुराहरू अरूलाई भन्नुहोस्, अरू नफसुन्। र साथीहरू, इन्डिङमा यदि तपाईँ पनि यस्ता घटनाबाट बच्न चाहनुहुन्छ भने हेरचाह, सजगता र सतर्कता नै मुख्य सुरक्षा हो। सबै नेपाली सुरक्षित रहुन् भन्ने हेतुले यो भिडियो बनाइएको हो। अवश्य सेयर गर्नुहोस् ताकि सबै नेपाली समक्ष चेतनाको विकास होस्। र लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। आगामी भिडियोमा फेरि भेटौँला।